हाम्रा घरमा बाजे बुढा बाबु बाजेहरूले, घरका वृद्ध व्यक्तिले जब सिगरेट तान्छन् नि मुखमा लाएर फुवा फुवा उडाउँछन्, त्यो घरमा नाति पनातिले पनि एक दिन उडाउँछ। जुन घरमा बाउले आमाले खैनी यसरी मार्छन्, नानीले देखिरहेको हुन्छ माडेको, त्यो माडी माडी अगाडि खान्छन्, त्यो छोराछोरीले भोलि सिगरेट खाएकै हुन्छ त्यो नानीले। कुरो बुझ्नु, राम्रो छ कुरो। खाएकै हुन्छ त्यो घरमा नानीले। जुन घरमा बाउ नानीहरूको छेउमा ओपन मदिरा पिइन्छ भने त्यो घरका नाति पनातिले भोलि ओपन मदिरा पिएरै हिँड्छ। तर मिठो कुरो चाहिँ के छ भने जुन घरमा बाजे बज्यूले ती घरका नाति नातिनीलाई मन्दिरमा लगेर भाँडा धुन सिकाएको छ, फुल टिप्न सिकाएको छ, मन्दिरमा पोचा मार्न सिकाएको छ नि, अनि भजन कीर्तन गर्न सिकाएको छ, तपाई मरेर गएपछि त्यो घरमा भजन कीर्तन कमी हुँदैन, भएरै छोड्छ। त्यसैले घरमा जन्मे नाति जन्मे पनि, नातिनी जन्मे पनि, छोरा जन्मे पनि, छोरी जन्मे पनि भजन कीर्तनमा लाउनुहोस्। भजन कीर्तनले ठुलो परिवर्तन ल्याउँछ। कलौ केशव कीर्तनात् भनेको छ धर्मशास्त्रले। कलियुगमा दान गरेर सकिँदैन, कलियुगमा व्रत बसेर सकिँदैन। एक दिन व्रत बसे पनि थरर काम छन्। अहिले जयगाउँमा सबै काम्ने बिमार लागेको छ, एकछिन खान पाएनन् भने हो। के को बस्छन् साउनको व्रत, के को बस्छन् एकादशीको व्रत, के को गुरु पूर्णिमाको व्रत बस्छन्, केही कार्तिकको के को व्रत, केही बस्दैनन्, थरर कामिहाल्छन्। त्यसैले व्रत बसेर पार लाग्न सकिँदैन, वेद पढेर पनि पार लाग्न सकिँदैन। के गर्ने त? कलौ केशव कीर्तनात्, कलियुगमा धेरै कीर्तन गर्नु, तिनै फल हुन्छ धेरै। राजा परीक्षितले कलियुग आएछ, भागवतको कथा हो यो, अलिकति बताउँछु। कलियुगलाई भन्नुभयो तेरो गुण के छ, तमा के त, तेरोमा के गुण छ र तँलाई म यहाँ बस्न दिउँ भन्दाखेरि जो मान्छेले कलियुगमा भजन कीर्तन सत्सङ्ग गर्छन् त्यो घरमा म छिरिक्क पनि जाँदिनँ फर्केर। जुन घरमा भजन हुन्छ, जुन घरमा कीर्तन हुन्छ, जुन घरमा गीताको पाठ हुन्छ, जुन घरमा शालिग्रामको सेवा हुन्छ, जुन घरमा भगवानको चरणामृत हुन्छ, त्यो घरमा म कहिल्यै फर्केर जाँदिनँ। त्यही भएर तिमी कहाँ कहाँ जान्छौ त? तिमीलाई म चारवटा स्थान दिन्छु भन्नुभयो। पहिले मदिरा सेवन गर्ने घरमा जानु तिमी, ल प्रमाण आउँछ। तपाईँले सुनिसकेको कथा मैले तपाईँलाई छ्यास्स बताएको।